बिहानीको यात्रा बल्खुबाट उकालो हामी सुरु गर्यौँ। अघि अलिकति झिलिमिली अँध्यारै थियो, अहिले यहाँ आइपुग्दा त बिहानै भयो। बाफ्रे, सन्न पारेर मजाले कुदिराखेको छ पिच बाटोमा। कच्चीमा भयो गन्द्रङ र गुन्दुङ गर्थ्यो होला। ल।
हिलो होला।
गर्मी होला
Okay guys, okay.
गर्मी होला।
आज गर्मी पनि हुँदैन, पानी पनि पर्दैन, ठिक्क हुन्छ आज।
पानी पर्नु हुँदैन अब।
त्यही त, घाम पनि लाग्नु हुँदैन, ठिक्क हुनुपर्छ। हो नि, हिलो हिलो। हिजो त्यो लालबहादुरको, वर्षाको लालबहादुरको छोराको भातखुवाइ गरेर छन्, पानी परेर भिजेर लुछरुप भयो।
हुन्छ। ल।
वर्षातिरको।
वर्षाको विश्वास छ
ए
थुप्रो मान्छे बोलाएर छ, पानी परेर।
चोबारको डाँडो अब ओह्रालो झरियो, बन्दरगाहतिर आइपुग्न लाग्यो। यो मुनि त्यो चोबारको डाँडो त तल चोबार मञ्जुश्रीले काटेर ताल खोलेको कुरा छ नि त। काठमाडौँ ताल खोलेपछि काठमाडौँ उपत्यका बनेर काठमाडौँमा चाहिँ बस्ती बसाइ सुरु भयो भन्ने कुरा छ इतिहासमा। बाफ्रे, कालो धुवाँ यसले के गर्न खोज्यो भन्दाखेरि यता जान लाग्यो, पानी ओसार्ने होला यिनीहरू यता खोलातिरको। जहाँ जहाँ पानी छैन त्यहाँ पानी अर्डर भएअनुसार पानी व्यापार। ल यहाँ बन्दरगाह, चोबारको सुक्खा बन्दरगाह चाहिँ यहाँ हो। अस्ति यहाँ प्राइम मिनिस्टरले उद्घाटन गरेर, प्रधानमन्त्रीले उद्घाटन गरेपछि यहाँ सुरु भयो। अब सबै सामानहरू डाइरेक्ट यहाँ आउने,
इन्डियाबाट डाइरेक्ट यहाँ आउनु।
यहाँ आएर यहीँबाट सबै राजस्व ट्याक्सहरू पास भएर यहीँबाट क्लियरेन्स गर्नुपर्छ। अब
गाडीवालाहरूले अलिकति उयो उनीहरूले अलिक बाधा पुऱ्याइरहेछ।
सर्लक्कै यहीँ आउने भनेपछि व्यापारीहरूलाई अलिक सजिलो भयो।
अलिक सस्तो पर्नु भयो।
सस्तो सजिलो। के हो?
Okay guys, okay.
झरीको बाटो धेरै भिडभाड छ।
बाटो चाहिँ सत्यनाश हो।
बाटो अब तराईतिर त ठिकै होला, अहिले बाढी त्यस्तो आएको छैन, राम्रै छ अहिलेसम्म भन्दै थिए। न त हेटौँडाभन्दा अलिक पल्लोतिर खोलाहरू होइन, त्यहाँ पुरा बाढी आउने, त्योभन्दा अझ उतातिर गाडीहरूलाई मुस्किल पर्ने खोलाहरू थुप्रै छ नि त्यहाँ।
तल चप्पुरमा हो कि के तल निजगढतिर यो त्यो एयरपोर्टको लागि विवाद परिरहेको थियो। अनि 12 बजीदेखि 2 बजीसम्म है कति बजीसम्म पर्नुपर्ने थियो अरे। पब्लिकहरू उठेर पुरा रोड बन्द गर्छ अरे 2-3 घन्टा।
एयरपोर्टमा क्यान्सल भइसक्यो अहिले।
त्यस्तै हो एयरपोर्टको लागि प्लेन।
क्यान्सल। एयरपोर्ट बन्छ त्यहाँ, त्यत्रो लगानी गरेपछि एयरपोर्ट कहाँ बन्दैन, बनिहाल्छ नि सरकारले।
त्यहाँ बस्ती नै उठाउनुपर्छ।
त्यही बस्तीको मान्छेहरूले उठेर रोड चाहिँ बन्द गर्छ अरे।
मुआब्जा दिनु पर्यो नि तिनीहरूलाई, सार्नु पर्यो अर्को जग्गामा, पैसा दिनु पर्यो उनीहरूको जग्गाको मोल अनुसार है। त्यत्तिकै जग्गा हडपेर पैसा दिएन भने चाहिँ भएन। अब पर्साको बाह्रको प्लेन ग्राउन्ड बन्यो भने त हामीलाई त के फाइदा छ र, त्यही तराईकै मान्छेलाई फाइदा हुने हो। हामी प्लेन चढ्नु यहाँदेखि पर्सा पुग्ने कुरो, बाह्र पुग्ने कुरो भएन।
कहिलेकाहीँ गयो भने त जाँदा भयो नि त नि, अनि बाह्र
अनि यहाँ काठमाडौँमा एयरपोर्ट छँदा छँदै यहाँको मान्छे कहाँ जान्छ त्यहाँ,
यहाँबाट त्यहाँ जान पाइयो होला नि त,
डबल खर्च भइगयो नि।
त्यसो गर्न पाइन्छ।
ल यहाँ के ताल के अरे,
के हो
खा के अरे
ताल हो यो, ताल हो ताल।
के ताल पो
यहाँ पनि घुम्न मान्छे थुप्रै आउँछ यो तालमा।
ए तौदाहा तौदाहा।
टौदह। ल
हाम्रो साथी माथि डाँडा छ नि त्यो
हाम्रो अनि हाम्रो लालबहादुर यहीँबाट बढी हिँड्छ कि उता चितवनबाट बढी हिँड्ने हो?
यताबाट
त्यहाँबाट छिटो हुन्छ नि होइन?
माथि टापु छ नि सबै होटलहरू।
उताबाट गयो भने धुलो पनि धेरै हुन्छ कि।
ल बिहानीको यात्रा, झरीको मौसम, पानी पर्यो भने त आमामा